सौन्दर्य सुन्दर वातावरणमा हामी रमाइरहेका छौँ। रारा तालमा साइली डुङ्गा सरर।
हे रारा तालमा डुङ्गा।
अरूले भने कि भन्ने। हेर्नुहोस्, म ताल भित्रमा छु, मध्य तालमा छु र नेपालको सबभन्दा ठुलो ताल र सबैभन्दा गहिरो ताल भनेर हामीले यो एउटा अनुभव गरौँ भनेर हामी यहाँ आएको। हिँडिरहेछ।
डुङ्गामा सवार गरिरहेका छौँ। एकदम रमाइलो लागिरहेको छ। मौसमले पनि लगभग लगभग साथ दिइरहेको छ हामीलाई।
यहाँ आउँदा सम्पूर्ण थकानहरू हराएको छ, एकदम आनन्दित वातावरण भइरहेको छ। हामीहरू सबै मनबाट एकदम हर्षित मुद्रामा छौँ।
पर्यटकीय स्थल हो हाम्रो आफ्नै नेपालको। विदेशमा जान सकिने, नेपालकै आफ्नो त हरेक ठाउँमा पुग्न हामीले जरुरी छ। अति रमणीय स्थल हामी रारा तालमा छु। यसमा हामी असाध्यै हिमाली प्रदेशको 6 नम्बर प्रदेशको मुगुको रारा तालमा छु। असाध्यै रमणीय स्थल छ, तर देशको पर्यटकीय मन्त्रालयले यसमा नहेरेको महसुस गरेका छु, किनकि बाटोघाटो छैन, लामो बाटो पैदल यात्रा गरेर यहाँ पुगिरहेका छु। यसमा चाहिँ हाम्रो गुनासो छ। अन्य सौन्दर्य सुन्दर वातावरणमा हामी रमाइरहेका छौँ। यसमा हामी असाध्यै खुसी भइरहेका छौँ।
पानी आयो।
अवस्था हो, डुङ्गा चढेर।
सब साथीहरू हात माथि गरौँ त।
माथिको राम्रो मौसम
त्यो भित्र फेरि मौसमले साथ दिएकै हो कि।
धेरै राम्रो भइरहेछ, धन्यवाद।
अँ।
हो र, ल ठिक छ त, जानु पऱ्यो त्यहाँ। ओ हिँड्छ रे हामी बस।
रारा तालमा साइली डुङ्गा सरर
ए रारा तालमा साइली डुङ्गा तस्बिरमा तिम्रो मुहार
माइली।
तिम्रो तस्बिर साइली।
अरूले भने कि भन्ने भयो कि ड्राइभरले भने कि भन्ने कि।
कन्फर्म गर, हेर भन्नु त्यहाँ हाल्दाखेरि कति हालेको थियो, कसको नम्बर हालेको थियो
यो देशमा राजनीति जगती गर्छन् तर विकसित क्षेत्रको लागि गर्दा रहेछन्, तर यो दुर्गम ठाउँको लागि कसैले हेर्दैनन् रहेछन्।
है त्यहाँ बुझ्नु त। त्यसो भने त्यहाँ हेर भन्नु त्यसमा
डन्डा चलाउनु कसलाई
मैले धेरै अवलोकन गरेँ यो ठाउँमा।
अरू हो कि त्यसो भने नवीन त लेखेको छ।
म एकदम हेर्नुहोस्, म तालभित्रमा छु, मध्य तालमा छु है।
र मोबाइल नम्बर अनि हेर्छु भने
तालको बारेमा र यहाँ पर्यटकीय स्थलको बारेमा कसैले सोच्न जरुरी छ।
ल ल त्यसो भने
ल यो रारा तालको बिचमा एउटा आनन्दमय वातावरणमा हामीहरू बोट सेलिङ
आउनुहोस् न।
हामी चाहिँ रारा मुगु जिल्लाको रारा तालमा घुम्न आयौँ, तर नेपालको सबभन्दा ठुलो ताल र सबैभन्दा गहिरो ताल भनेर हामीले यो एउटा अनुभव गरौँ भनेर हामी यहाँ आएको।
पानी
ठाउँ चाहिँ अति सुन्दरीय छ। हामी यो कुरा हामी पर्यटन मन्त्रीलाई हामी पुर्याउँ।
हामी त पुरा जम्बो टिम छ यहाँ, रारा डुङ्गामा बसेर पुरा उयो
यो यता
रमाइलो छ, हामीहरू सबै रमाइलो गरिरहेछौँ।
मैले यता घुमाउँछ
एकदम मौसम पनि एकदम चिसो मौसम, हल्का झरी परिरहेको अवस्था छ।
फेवा तालको साइली के अरे के भन्छ
सबै साथीहरू रमाइलो गरिरहेका छौँ। यसमा बोट सेलिङ गर्दै हिजो 4.5 घन्टा हिँडेर नि यहाँ आउँदा सम्पूर्ण थकानहरू हराएको छ। एकदम आनन्दित वातावरण भइरहेको छ। हामीहरू सबै मनबाट एकदम हर्षित मुद्रामा छौँ। धन्यवाद।
डुङ्गामा सवार गरिरहेका छौँ, एकदम रमाइलो लागिरहेको छ। मौसमले पनि लगभग साथ दिइरहेको छ हामीलाई।
अघिसम्म राम्रै भयो।
होइन नि, हिँडिरहेछ त्यही त।
होइन, यो बोर्ड हिँडेर हो।
ल भयो जाउँ।